अमेरिकामा 6 महिना, नेपालमा 6 महिना हो करणको बसाइ चाहिँ।
अहिले त त्यस्तै भइरहेछ सर। यो पालिको नेपाल बसाइ एकदमै जे होस् दुःख सुख, तपाईँको विशाल चौतारी दुःख सुख बिसाउने साझा चौतारी भन्ने जस्तै दुःख सुखको पाटो आफ्नो ठाउँमा छँदैछ। एउटा जे होस् फलदायक नै रह्यो। बिचमा अलिकति मेरो केहीको कारणले गर्दा एक्सिडेन्ट भएको थियो, अनि बिचमा अलिकति रेस्टहरू होइन, अनि त्यस्तै हो, जस कामहरू गरियो।
प्रेमको चर्चाहरू पनि धेरै भयो होइन। तपाईँले बिहे गरेर कृशलालाई उतै अमेरिकातिरै लानुहुन्छ कि भन्ने हल्ला पनि थियो, के भइरहेछ?
यो चाहिँ भिडियो हेर्नुपर्छ यसको लागि चाहिँ। अन्य अरू त त्यस्तो केही पनि छैन। हामी बिच बाबा आमालाई अब चाँडै भेट्दैछ, अनि त्यही नै हो, सकुशल आउँदैछु।
के कोसेली लिएर जानु हुँदैछ?
खुर्पा एउटा त्यो बनाएर मम्मीलाई एकदमै सब्जी काट्नलाई
सब्जीसँगै खुर्पा त I think बुहारी भित्राउनको लागि पनि काम लाग्छ जस्तो लागिरहेछ है।
त्यो चाहिँ अब त्यो त्यस्तो पनि हुनसक्छ।
खुर्पा भिडेर बिहेको चाहिँ यसो घर परिवारले यसो अब गर्नुपर्छ छोरो बिहे भन्ने छ छैन,
त्यस्तो दबाब चाहिँ छैन कहिले पनि।
तर गर्नुपर्छ भन्ने त छ नि।
लक्किली त्यो त भन्नुहुन्छ हाम्रो एउटा तपाईँको कस्तो भने हामी हुँदा नै विवाह भए राम्रो, कहीँ त होलिन् कसै त होलिन् कसैको घरमा पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा।
सो
अभियसली म ब्याक भए पछाडि काम त गरि नै हाल्छु नितुसँग पनि।
ओके।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 18-19 Commercial Road, Swindon, SN1 5NS, UK।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। अभियसली पनि तपाईँहरूले देखिरहनु भएको दृश्य त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ आज हामी रहेर कुराकानी गरिरहेका छौँ र तपाईँहरूले टाइटलसँगै हाइलाइटबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। The Voice of Nepal season 4 विजेता गायक करण राईज्यू चाहिँ नेपाल बसाइ सकेर चाहिँ अब अमेरिका फेरि ब्याक हुनुहुँदैछ। सो यो टाइममा कस्तो फिल गरिरहनु भएको छ, सँगै उहाँको यो नेपाल बसाइको क्रममा उहाँको के कस्तो रह्यो साङ्गीतिक यात्राकोहरू, त्यो बारेमा आज हामी गफिनेछौँ। सो स्वागत छ हजुरलाई।
हस्, नमस्ते sir, thank you.
Okay, so अब नेपाल बसाइ समग्रमा के कस्तो रह्यो होइन, त्यहाँदेखि जाऊँ न सर।
यो पालिको नेपाल बसाइ एकदमै जे होस् दुःख सुख, तपाईँको विशाल चौतारी दुःख सुख बिसाउने साझा चौतारी भन्ने जस्तै दुःख सुखको पाटो आफ्नो ठाउँमा छँदैछ। एउटा जे होस् फलदायक नै रह्यो। बिचमा अलिकति मेरो केहीको कारणले गर्दा एक्सिडेन्ट भएको थियो, अनि बिचमा अलिकति रेस्टहरू होइन, अनि त्यस्तै हो, जस कामहरू गरियो त्यस्तै त्यस्तै रह्यो। जे पाए यो जे होस् यो बसाइ एकदमै सुन्दर रह्यो भनौँ न ओभरअल।
एकदमै होइन। सो अब समग्रमा अलिकति सम्झौँ न होइन, डिटेलली सम्झिँदै रहँदाखेरि चाहिँ जस्तो अब तपाईँ अमेरिकाबाट ब्याक भइसकेपछि कतिवटा गीतहरू चाहिँ नेपाल बसाइको क्रममा चाहिँ आयो होला?
मेरो तिनवटा गीत आयो, तिनवटा गीत आयो।
हजुर, सबै गीतको बारेमा यसो चर्चा गरिदिउँ।
एउटा गीत मेरो आफ्नै शब्दमा मेरो प्रिय दाइ महेन्द्र राईले सङ्गीत गर्नुभएको मैले माया गरेको मान्छे तिमी भन्ने गीत, मेरो आदरणीय रेस्पेक्टेड दाइ राइस किङ उहाँले गाउनुभएको। अनि मेरो आफ्नै गीत फुलै राम्रो गुलाबको भन्ने गीत मेरै स्वरमा अनि नितु पुनको स्वरमा रहेको फुलै राम्रो गुलाबको भन्ने मल्लिकाजीसँग, मल्लिका महतसँग फिचर भएर काम गरेको थियौँ। अनि त्यस पछाडि रिसेन्टली यो के गरेको तिमीले भन्ने गीत गरेको थियौँ। त्यसमा फिचर म र हाम्रो कृशलाजी हुनुहुन्थ्यो। अनि मेरो कन्सेप्टमा रहेको यो गीत जे होस् यही नै हो गीतको चाहिँ यो वर्ष।
एकदमै होइन। गीतसँगै जति पनि होइन नेपाल बसाइको क्रममा तपाईँले सधैँ चोटि फिल गर्ने भन्दा यो चोटिको बसाइको क्रममा चाहिँ के विशेष चाहिँ फिल गर्नुभयो र किनभनेदेखि यही बेलामा धेरै कुराहरू पनि भए, घटना पनि भयो, त्यो भएकोले गर्दाखेरि धेरै कुराहरू जीवनमा अझ जीवन भोगाइहरू थपिए जस्तो लाग्छ।
अभियसली जिन्दगी नै एउटा सागर हो जस्तो लाग्छ। तपाईँको जीवन एउटा भोगाइ हो, सागर हो, यो कहिले पनि सुक्दैन होइन, मतलब यो कुरा अन्त्य हुँदैन। जिन्दगी एउटा भलै एउटा मान्छेको जीवन बितेर जाला, त्यस पछाडि अन्य संसारमा त अन्य आइ नै रहेको छ, यो सर्कल हो, साइकल हो। त्यस्तै नै अब जिन्दगीको एउटा भोगाइ हो। जे होस् सुन्दर रह्यो ओभरअल भनौँ न अब यो वर्ष।
एकदमै होइन। सो अब तपाईँको नेपाल बसाइको क्रममा अलिकति अब प्रेमको चर्चाहरू पनि धेरै भयो होइन। करिब एक महिना अगाडि रिलिज भएको तपाईँको हाम्रो क्रिसलाजीसँगको गीतको खुब धेरै चर्चा भयो होइन। एक महिना भइसकेछ त्यो गीत रिलिज भएको पनि होइन। एकदम दर्शकको प्रतिक्रियाहरू पनि राम्रो पायो र तपाईँहरूको जोडीको एकदम धेरै चर्चा पनि भयो। तपाईँले बिहे गरेर क्रिसलालाई उतै अमेरिकातिरै लानुहुन्छ कि भन्ने हल्ला पनि थियो, के भइरहेछ?
यो चाहिँ भिडियो हेर्नुपर्छ यसको लागि चाहिँ। अन्य अरू त त्यस्तो केही पनि छैन हामीबिच, जस्तो एउटा गुड फ्रेन्ड चाहिँ हो। जे होस् उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ, मैले पनि उहाँलाई सपोर्ट गर्छु। एज अ एउटा गुड फ्रेन्ड काम गरेर हो। अनि एकदमै जेन्युन तरिकाले कामको हिसाबमा राम्रो काम निकाल्न सक्ने एउटा राम्रो आर्टिस्ट हो उहाँ, राम्रो व्यक्ति हो, राम्रो सोल हो मेनली त। ओभरअल अब जे होस् एउटा राम्रो साथी हो।
नेपाल बसाइको क्रममा किस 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 किसिक्का भनेर चाहिँ कतिको सम्झिनुहुन्छ? त्यो पनि सम्झिनुहुन्छ होला नि।
होइन, त्यो त अभियसली त्यो मात्रै होइन, तपाईँको ओभरअल तपाईँ हाम्रो यात्रा होइन, अनि हाम्रो कामको सिलसिलाको यात्रादेखि लगेर अन्य विभिन्न जति पनि एउटा सुन्दर मेमोरिजहरू रह्यो सबै मिस गर्छु, त्यो मात्रै होइन।
एकदमै होइन। अब योचोटिको बसाइको क्रममा चाहिँ अब नितु पुनसँग तपाईँहरूको एकदम जोडी खुब धेरै दर्शकले रुचाउनु भएको हिसाबले गर्दाखेरि पनि नितुसँग चाहिँ किन योचोटि गीतहरू आएन भन्ने दर्शकको एकदम गुनासो छ, इन्टरभ्यूहरू पनि आएन भन्ने गुनासो छ होइन।
ओहो,
अब किनभनेदेखि यो टाइममा कतै मिडियातिर तपाईँहरू सँगै नदेखिएको हिसाबले पनि त्यो कुराहरू भयो होइन। उनीहरूको चाहिँ केही अब तिक्तता, केही दुश्मनी पो भएको हो कि भन्ने पनि दर्शकलाई अलिकति पर्ला, के छ?
त्यस्तो केही पनि छैन। नितु ममा त्यस्तो कहिले पनि त्यस्तो छैन। एउटा अन्डरस्ट्यान्डिङमा हामी काम गरिरहेको हुन्छौँ होइन, अनि उसले पनि मलाई सपोर्ट गर्छ, मैले पनि उसलाई सपोर्ट गर्छु। सो हामीले काम गरेको थियौँ फुलै राम्रो गुलाबको भन्नेमा होइन, सँगै एउटा हामीले त्यसलाई दुईजनाले भएर गाएको थियौँ। त्योभन्दा अगाडि सिमाना त मैले नितुसँगै गरेँ हो।
सीमा होइन, योचोटिको क्रममा चाहिँ अलिकति इन्टरभ्यूहरूमा नदेखेको हिसाबले नितुसँग इन्टरभ्यू हुनुपर्ने आएन भन्ने टाइपको के अलिकति, किनभने तपाईँहरूको म्याक्सिमम् गीत त छँदैछ, सँगै इन्टरभ्यू पनि खुब मन पराउनुहुन्छ फेरि।
ए अब अभियसली नेक्स्ट टाइम आउँदा अभियसली काम गर्ने सल्लाह भइरहेछ हाम्रो। अनि अभियसली अब त्यसमा तपाईँलाई त फेरि मेरो तर्फबाट निम्तो त रहि नै हाल्छ होइन, अनि त्यो भएर अब तपाईँलाई नै बोलाउँला फेरि त्यो पालि पनि होइन। जे होस् अभियसली म ब्याक भए पछाडि काम त गरि नै हाल्छु नितुसँग पनि।
ओके, सो अब अलिकति अब घर परिवारको कुरा गर्नुपर्दा बाबा मम्मीलाई एकदम मिस गरिरहनु भयो होला होइन। अभियसली पनि यत्रो टाइम भयो बाबा मम्मीसँग छुटेको, के छ, के सन्देश लिएर जानु हुँदैछ, के कोसेली छ?
अब कोसेली त हेर्नुहोस्, पहिलो कुरो मेरो आशीर्वाद, पापा आमाको आशीर्वाद सदैव मेरो शिरमा छ होइन। मेरो परिवारले मलाई जुन तरिकाले सपोर्ट गर्नुहुन्छ, जुन तरिकाले एउटा माया गर्नुहुन्छ, त्यो भएर नै आज म यसो खुल्ला पन्छी जस्तै एउटा कामहरू मैले नितान्त हिसाबमा आफ्नो तरिकाले कामहरू गर्न सकिरहेको छु स्वतन्त्र हिसाबमा। परिवारको सपोर्ट नभएको थियो भने विदेशको बसाइमा कति गाह्रो हुन्थ्यो मलाई होइन। त्यो त हजुरले पनि युके 5-6 महिना बसेर नजिकबाट देख्नु भएको छ।
अभियस।
सो परिवारको मलाई सपोर्ट छ एकदमै। अब त्यही हो विशेष सन्देश भनेको, छोरा अब चाँडै आउँदैछ होइन, अनि पापा आमालाई अब चाँडै भेट्दैछ, अनि त्यही नै हो, सकुशल आउँदैछु।
के कोसेली लिएर जानु हुँदैछ?
कोसेली यसपालि मैले पापा आमाको लागि चाहिँ तपाईँको ओहो मैले खुर्पा बनाएँ, अनि त्यहाँबाट खुकुरी बनाएँ होइन, सिरपाते खुकुरी, अनि त्यहाँबाट खुर्पा एउटा त्यो बनाएर मम्मीलाई एकदमै सब्जी काट्नलाई।
खुर्पा बनाउँछु भन्नुहुँदै थियो, खुर्पा बनाइसक्यो? ए नाइस। सब्जीसँगै खुर्पा त I think बुहारी भित्राउनको लागि पनि काम लाग्छ जस्तो लागिरहेछ है।
त्यो चाहिँ अब त्यो त्यस्तो पनि हुनसक्छ, तर
खुर्पा भिरेर अब भनिसकेपछि बिहेको चाहिँ यसो घर परिवारले यसो अब गर्नुपर्छ छोरो बिहे भन्ने छ छैन?
त्यस्तो दबाब चाहिँ छैन कहिले पनि।
तर गर्नुपर्छ भन्ने त छ नि।
लक्किली त्यो त भन्नुहुन्छ हाम्रो एउटा तपाईँको कस्तो भने हामी हुँदा नै विवाह भए राम्रो होइन, अरू त अब मेरो तिम्रो विचारको कुरो हो भन्नुहुन्छ।
हो
सो त्यही हो, अब जे होस् विवाह अनि मृत्यु अनि जन्म भन्ने कुरो माथिबाट तय भएर आएको कुराहरू, यी कुरालाई त हामीले कसरी म यहीसँग गर्छु, यतिखेरै चाहिँ जन्मन्छु, यतिखेरै मृत्यु हुन्छ भन्ने त हेक्काको साथ भन्न सकिन्न। सो होला अभियसली त्यही पनि कहीँ त होलिन्, कसै त होलिन्, कसैको घरमा पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा।
होइन। सो सो अब तपाईँलाई एकदमै यो नेपाल बसाइको क्रममा जति तपाईँको आफ्नो शुभचिन्तक दर्शकहरूको लागि गीतहरू गर्नुभयो होइन, यति धेरै दामी दामी गीतहरू लिइरहनु भएको छ। अब अमेरिका ब्याक हुनुहुँदैछ, अमेरिका कति समय बसेर अनि फेरि नेपाल ब्याक भएर फेरि गीत सङ्गीतमा फेरि उस्तै सक्रिय हुने मन छ?
मेरो अब तपाईँको सम्भवतः 25 लाग्यो, 25 लाग्यो। अब तपाईँको म समरतिर ब्याक हुन्छु फेरि पनि।
उताको 6 महिना, अमेरिकामा 6 महिना, नेपालमा 6 महिना हो करणको बसाइ चाहिँ।
अहिले त त्यस्तै भइरहेछ सर, यो कस्तो के भन्ने होइन, अब ठ्याक्क संयोग हो या के हो, तपाईँको ठ्याक्कै त्यस्तै भइरहेछ विगत केही वर्षदेखि। आधा वर्ष यता आधा वर्ष उता बसाइ भइरहेछ। अलिकति के भन्ने अब संयोग हो कि के हो होइन, काम गर्दै गर्ने क्रममा एउटा यो यहाँको मेन त नेपालीपनले, यो माटोले, यो ठाउँले नै त्यस्तो मोहित बनाउँछ कि आए पछाडि फर्केर जान नै मन हुन्न होइन।
सङ्गीतले भनौँ न।
त्यो हुँदाखेरि यो ठाउँमा बसेर काम गरिराख्दाखेरि कति कुरा अब त्यही हो, यहाँको गीत सङ्गीतले नै होइन, त्यो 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 कुराले मलाई एकदमै जे होस् माया छ यो प्रति मलाई, अनि त्यो भएर पनि मलाई एकदमै सधैँ आएर काम गरिराख्न मनपर्छ। अनि यही कारणले होला मेरो सम्भवतः लम्बिएको टाइमहरू।
सो हाम्रो तर्फबाट पनि करणजीलाई एकदमै बेस्ट विसेससँगै अनि सेफ फ्लाइट, सेफ जर्नी भन्न चाहन्छौँ। तपाईँहरूको तर्फबाट पनि केही कमेन्ट छ भने लेखिदिनु होला। सो अन्तिममा छौँ, अन्तिममा आफ्नो दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो सम्पूर्ण वेल विसर्सहरूलाई सदैव धन्यवाद छु, म कृतज्ञ छु, आभारी छु होइन। तपाईँको साथ बिना त कलाकार एउटा कलाकार रहँदैन होइन। तपाईँहरूको मायाले जे छु म छु। सो आउँदो दिनमा पनि यसरी माया आशीर्वाद दिनुहोला। मैले सक्ने एउटा मेरो तर्फबाट कलाकार भएको कारणले मैले सक्ने म सदैव आफ्नो तर्फबाट कोसिस गर्नेछु। गीत सङ्गीतले हजुरहरूलाई सधैँ एउटा मेरो तर्फबाट मनोरञ्जन दिने र मैले सक्ने सधैँ कोसिस रहनेछ मेरो तर्फबाट। त्यही नै हो मैले एज अ भन्नुपर्दा त।
Okay, thank you so much.
हस्, thank you so much sir.
Thank you.
Thank you sir.
शुभ यात्रा है।
हस्, धन्यवाद सर।
हस्, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।